गर्मी पनि के बिटी भयो साथीहरू, साथ बुटोलमा त हिँड्न पऱ्यो नि, पङ्खा पनि सँगै लिएर हिँड्नुपर्छ। हेलो एन्ड नमस्कार साथीहरू, के छ खबर? I hope सबैजना सन्चै आरामै नै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। धेरै पछि बुटोलको हाट बजारबाट सन्तोष त फेरि हामी जत्न गए पनि साथमै हुन्छ, यो सँगै आइसकेँ। हेर्न सक्नुहुन्छ हरियाली चलपल हाट बजारको के छ कस्तो छ भन्ने आज देखाउँछु। म भर्खर आएर यहाँ अब पत्रकारले जस्तै सुरु गरिसकेँ साथीहरू भिडियो गर्न। अब हेरौँ के के हुन्छ, खासै धेरै त केही नै गरिनँ। ए साथीहरू, बुटोलको हाट बजारबाट म आइसकेको छु। अब मैले बुटोलको हाट बजारको चहल पहल थोरै भए पनि हजुरहरूलाई देखाउँछु। हेर्नुहोस्, यी सुरुमै काँक्रो आयो, त्यसपछि अरू हेर्दै जानुहुन्छ तपाईँले के के हेर्नुहुन्छ भन्ने म देखाउँछु, हेर्दै जानुहोस् है। सुरुवात चाहिँ काँक्रो खारेबाट गर्नुपर्छ साथीहरू। सन्तोषले काटेर दिएपछि खाने पऱ्यो, नखानु भएन। गर्मीमा जे पनि मजा हुन्छ। सन्तोष त्यहाँ त म चाहिँ भर्खर आएर टक्क पङ्खाको हावा खाँदै बसिरहेको, काँक्रो खाँदै देख्न सक्नुहुन्छ। मान्छेहरू खासै छैन अहिले। काँक्रो चाहिँ मिठै रहेछ। 500मा 1.5 किलो भन्दै गानो जान जान चिच्याइरहन्। सन्तोष नभए बेला मैले ट्राई गर्छु साथीहरू जेरी हाल्न। हेर्नुहोस् कस्तो खतरा हालिन्छु, खतरा आयो म जेरी हाल्दाखेरि। हेर्नु कति खतरा हाल्छु। सन्तोषले बराबर हो कि म त फेरि खतरा जेरी हाल्न पनि। यहाँ त चल पल त खासै छैन साथीहरू, म अलिक चाँडै नै आएछु कि के हो कुनि। देख्नुहोस् यहाँ कपडाहरू 200, 250, 100, 50 कोही छन् कोही छन् यहाँ। अहिले चाहिँ मान्छे कमै छ है साथीहरू। गर्मी पनि लास्टै छ कि फेरि बुटोलमा, त्यही भएर अहिले दुई सय मान्छे खासै आउन्न, बेलुकीखेर आउँछ होला सायद। आफूले बनाएको जेरी साथी आफै खाइदिने हो कि। अब सन्तोषलाई हेर्ने त पङ्खामा हिँड्ने, गर्मी नि यस्तो बढी छ नि, पङ्खा त हाट बजारमा पनि पङ्खा सँगै लिनुपर्छ। हेर्नु जेरी मैले नै बनाएको है, तर बब्बाल भयो नि। खाएको देखाउने नि त तपाईँको मुखमा पानी हुन्छ, खाएको देखाउन्न, मैले खान्छ यो। इसको बोलते है चाय, आपने तो कभी खाए नहीं होगा। गेस्टिक बढाउँ है साथीहरू, चिया खाऊँ गेस्टिक बढाउँ जसरी भयो नि। बाफ्रे गाह्रो छ साथी, गाह्रो छ यहाँ त, हिँड्न सकिन्न यार। यस्तो छ नि साथीहरू यहाँ गाह्रो छ। के भयो भने आजको भ्लग पनि साथीहरू त्यस्तै नै भयो। अब हिजो अस्ति पनि पहिला पनि धेरै भ्लगहरू मैले थोरै खिच्छु, पहिला पनि युट्युबमा राख्छु भन्दै खिच्छु, अनि त्यस्तै हुन्छ। पुरा कोही पनि भ्लग हुन पाएन र मैले राखेको थिएन। त्यो भ्लग चाहिँ मैले थोरै भए पनि राखिदिन्छु। अब नसोचेकै तालमा भ्लग स्टार्ट भयो अनि नसोचेकै तरिकाले एन्डिङ पनि हुँदैछ। त धेरै भेटिन्छन् भ्लग गर्नलाई, तर त्यो हिसाबको कन्फिडेन्स पनि छैन पहिला जस्तो भ्लग गर्ने। अनि सुरु गरिन्छ भ्लग गर्न, अब सुरु गरिसकेपछि एक दुईवटा क्लिप्स त खिचिन्छ, त्यसपछि कता गइन्छ के गरिन्छ त्यो भ्लग भुलिन्छ कि। पहिला पनि दुई तिनवटा धेरै क्लिप्सहरू त्यस्तै पुरा नभएर मैले हालेको थिएन। अहिले चाहिँ यो भ्लग सानो भए पनि मैले हालेको छु। सो च्यानललाई सब्सक्राइब गर्नुपर्नेले गरिदिनुहोस्, बेल आइकन थिच्नुपर्ने थिच्नुहोस्, अनि भिडियो सेयर गर्नु त किन भन्नु पर्यो, खासै सेयर गर्ने टाइपको भिडियो छैन। हाट बजारमा गएर एउटा पत्रकारले सामान्य खालको प्रमोसन अथवा इन्टरभ्यू ल्याए जस्तै टाइपमा भयो। त्यसैलाई नै मैले आफ्नो तरिकाले भन्दाखेरि म पत्रकार रहेथेँ भने मैले कसरी भन्थेँ भन्दाखेरि त्यसलाई अब सुन्नुहोस्। दर्शकबिन नमस्कार, म इन्द्रमणि खनाल, घर अर्घाखाँची जिल्ला भूमिका स्थान नगरपालिका 1 ढाकाबाङ सामने गाउँ ओखटे। अहिले चाहिँ म बुटोलको अमरपथमा रहेको विशाल हाट बजारमा रिपोर्टिङको लागि आइसकेको छु।
अच्छा।
यहाँ विभिन्न ठाउँका तराईका, मधेसी लगायत सम्पूर्ण नेपाली मान्छेहरूले सब्जी फलफुलहरू धेरै बेच्छन्। भन्दा गर्थेँ होला सायद, के के बोल्थेँ त्यहाँ आफै बोल्थेँ होला। सो त्यही नै हो आजको लागि। भिडियो पनि धेरै त भएन, थोरै भए पनि राम्रै भयो। यति भन्दै बिदा हुन्छु। हस् त, धन्यवाद।
ह्वात्तै बढ्यो गर्मी, जताततै गर्मी, जताततै तातो हावा।